दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल कार्तिक महिनाको 28 गते, आज शुक्रबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशमा देखिएको राजनीतिक रस्साकसी उथल पुथल बारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। किन जेनजीहरूले आफ्नो माग पूरा भएन, अब हामीले चुनाव हुन दिँदैन भन्दैछन्, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री किन एक्सनमा उत्रिएनन् त, यसबारे पनि विशेष रिपोर्ट छ। नेपाली काङ्ग्रेसमा हंगामा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि बारम्बार प्रहार, नेकपा एमाले धम्की दिँदै के के भन्यो त, यसबारे पनि विशेष रिपोर्ट छ। यता नेकपा माओवादी केन्द्रको अस्तित्व किन मेटियो, पुष्पकमल दाहाल प्रचण्ड के साँच्चीकै झन सशक्त भएर उभिए त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। निवर्तमान आइजिपी खपाङ्गुलाई अनुमति बिना काठमाडौँ उपत्यका छाड्न रोक किन लगाइयो, यसबारे पनि विशेष रिपोर्ट छ। गृहमन्त्री ओमप्रकाश अर्याललाई नेकपा एमालेको कार्यकर्ता किन भने त सुदन गुरुङले, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेकपा एमाले मधेसमा निम्ताएको बवण्डर, मुख्यमन्त्री हत्याउन खोज्दा प्रदेश प्रमुखसँगै सभामुख पनि गयो। नेपाल भारत बीच रेल व्यापार सम्पर्क बढाउने सम्झौतामा हस्ताक्षर। मध्य प्रदेश सभामा नेकपा एमालेबाट निर्वाचित सभामुख विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। माओवादी नेता ऐन्द्र आङ्वे चढेको गाडीले ठक्कर दिँदा एकजनाको मृत्यु। सीके राउतको पक्षमा सर्वोच्च अदालतको फैसला, जनस्वराज पार्टीले पाएन मान्यता। नेकपा एमालेमा ओलीको विकल्प खोज्नेहरू अपराधी हुन् भन्दै नेता महेश बस्नेतको तुच्छ शब्द। एनपीएलको ओटीटी प्रसारण अधिकार डिसोमलाई क्यान विरुद्ध अख्तियारमा निवेदन। रवि लामिछाने र छविलाल जोशीको मुद्दामा मिसिल झिकाउन फेरि आदेश। माओवादीसँग चुनावी गठबन्धन र नेकपा एमालेसँग सत्ता सहकार्य गर्नु काङ्ग्रेसको गल्ती भएको गगन थापाको भनाई। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नभएको बारे प्रश्न, अहिलेसम्म किन खुलाएनन् त सार्वजनिक रूपमा सम्पत्ति विवरण, यसबारे महत्त्वपूर्ण जानकारी। मङ्सिर 7 देखि आन्दोलनमा दुर्गा प्रसाईले खोजे यातायात व्यवसायीहरूको साथ। नवनियुक्त आइजिपी कार्कीको पहिलो निर्णय, कार्यालय सहयोगीदेखि वरिष्ठ सहीसम्मलाई 2 लाखसम्म कर्जा दिइने, चुनावमा न्याय नभएसम्म नजाने सुदन गुरुङको घोषणा। एनपीएलका लागि क्यानले तोक्यो टिकट मूल्य, सिजन पासलाई 15,000 रुपियाँ। गृहमन्त्री भन्छन् जेनजी साथीहरू पुरानै दलमा गएर नेतृत्व लिए राम्रो हुन्थ्यो। मधेसमा राप्रपाबाट मन्त्री बनेकी भिक्षाको सांसद पद र साधारण सदस्य समेत खारेज गर्न सिफारिस। र दर्शक महानुभावहरू, नेपाल र बङ्गलादेश बीचको मैत्रीपूर्ण खेल बराबरीमा सकियो लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय जेनजी पुस्ताहरूले पुराना दलको नाम नै लिन नचाहेको अवस्थामा गृहमन्त्री ओमप्रकाश अर्यालले भने जेनजी साथीहरू पुरानै दलमा गएर नेतृत्व लिए धेरै राम्रो हुन्थ्यो भनेर बताएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनमा संलग्न युवाहरू राजनीतिमा आउन चाहेमा उनीहरूका लागि विभिन्न विकल्प खुला रहेको बताएका छन्। उनले यदि जेनजीका अभियन्ताहरू पुरानै राजनीतिक दलहरूमा प्रवेश गरेर नेतृत्व विकास गर्न चाहेमा त्यो अत्यन्तै राम्रो कदम हुने धारणा व्यक्त गरेका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री अर्यालले यस्तो बताएका हुन्। उनले भने जेनजी जेका साथीहरू पुरानै दलमा पनि जान सक्नुहुन्छ, त्यसका लागि पनि सरकारले वातावरण बनाइदिन्छ। नयाँ दल खोलेर आउनुहुन्छ भने पनि त्यसका लागि सरकारले सहयोग गर्दछ। गृहमन्त्री अर्यालले युवाहरूका लागि दुवै बाटो खुल्ला रहेको र सरकारले कुनै पनि राजनीतिक शक्तिलाई पुरानो वा नयाँ भनेर विभेद नगर्ने स्पष्ट पारेका छन्। उनले पुरानै दलभित्र गएर नेतृत्वलाई लिनु सकारात्मक रूपमा व्याख्या गर्दै भने उहाँहरू पुरानै पार्टीमा गएर पनि नेतृत्व लिन सक्नुहुन्छ, त्यो पनि धेरै राम्रो कुरा हो। नयाँ पार्टी खोल्नुहुन्छ भने त्यो पनि कदम स्वागत योग्य कुरा हो। कुनै पनि राजनीतिक शक्तिले राज्य सत्तामा पुग्नका लागि चुनावको वैधानिक माध्यम नै अपनाउनु पर्नेमा जोड दिँदै उनले सरकारले त्यस क्रमलाई सहजीकरण गर्ने समेत बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले मधेसमा निम्ताएको बवण्डरमा मुख्यमन्त्री हत्याउन खोज्दा प्रदेश प्रमुखसँगै सभामुख पनि घुमाउने पक्कापक्की भएको छ। मधेस प्रदेश सभामा बिहिबार साँझ निकै तनावग्रस्त बन्यो। प्रदेश सभाका सांसदहरू नै बीच नै हात हालहालको अवस्था आयो। ठूलो संख्यामा प्रहरीको उपस्थितिले परिस्थिति थप तनावग्रस्त बन्न पाएन भने मुख्यमन्त्रीमा सरोज कुमार यादव नियुक्तिको विवाद बढ्दै जाँदा विपक्षी दल सभामुख रामचन्द्र मण्डललाई हटाउने प्रयासमा लागेका छन्। मुख्यमन्त्री यादवको रिसले सभामुख मण्डललाई हटाउन अविश्वासको प्रस्ताव दर्ता गर्ने प्रयासपछि प्रदेश सभामा तनाव बढेको हो। प्रदेश सभामा सत्ता र पक्ष र प्रतिपक्षका सांसदहरूबीच हात हालाल हुँदा जनमतका महेश यादव सहित केही सांसद घाइते भएका थिए। अविश्वासको प्रस्ताव दर्ता गर्न गएका सांसदहरू झण्डै एक घण्टा प्रदेश सभामा थुनिएका थिए। सभामुख मण्डल विरुद्ध पदअनुकूल आचरण नगरेको भन्दै हटाउने प्रस्ताव दर्ता गराउन खोज्दा नेकपा एमाले र सत्तारूढ दलका सांसदबीच कुचाकुट भएको हो। कुटाकुट मात्रै होइन, सभामुख विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउन गएका प्रदेश सांसदहरूलाई प्रदेश सभाभित्र प्रहरीको निगरानीमै झण्डै एक घण्टा राखिएको हो। त्यसक्रममा पनि हात हालहालको प्रयास भएको जनमतका संघीय दलका नेता महेश यादवको भनाइ छ। यादवका अनुसार प्रदेश सभाभित्र लोसपा जयनुल राई, उपेन्द्र महतो, रानी शर्मा तिवारी, रूपा यादव, माओवादी केन्द्रका भरत प्रसाद शाह, जनमतका महेश प्रसाद यादव, चन्द सिंह, जसपा नेपालका राजु गुप्ता लगायत थुनिएका थिए। यो सबै बवण्डर मचाउनेमा अग्रपन्थीमा नेकपा एमाले देखिएको भनेर आरोप लागेको छ। त्यसमा पनि केपी शर्मा ओलीको आदेशमा यो भएको बुझिएको छ। मध्य प्रदेश सभामा नेकपा एमालेबाट दर्शक महानुभावहरू निर्वाचित सभामुख विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको हो। मध्य प्रदेश सभाका सभामुख रामचन्द्र मण्डल विरुद्ध पद अनुकूल आचरण नगरेको आरोप लगाउँदै विभिन्न सात दलले अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। दर्शक महानुभावहरू, सभामुख नेकपा एमालेबाट निर्वाचित भएका थिए। बिहिबार दर्ता भएको प्रस्तावमा सभामुख मण्डलले संसदीय मर्यादा विपरीत एकतर्फी ढंगले सभा सञ्चालन गरेको आरोप लगाइएको छ। मण्डल नेकपा एमालेबाट सभामुख भएका हुन्। गत 22 गते प्रदेश सभा बैठक सञ्चालनको क्रममा सभामुखले कार्यव्यवस्था परामर्श समितिको निर्णय विपरीत विपक्षी दलका नेताहरूलाई रोस्टममा प्रयोग गर्न नदिएको तथा सत्तापक्षीय सांसदहरूलाई मात्र बोल्न अनुमति दिएको आरोप प्रस्तावमा गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौं। नेकपा माओवादी केन्द्रका नेता इन्द्र आङबे चढ्ने गाडीले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। माओवादी केन्द्रका नेता तथा कोशी प्रदेश संसदीय दलका नेता इन्द्र आङबेको गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। आङबे चढ्दै आएको प्रदेश सभाको को 1 झ 650 नम्बरको गाडीले ठक्कर दिँदा मराङ गरमथानका प्रवेश चौधरीको मृत्यु भएको हो। दुर्घटना हुँदा नेता आङबे भने गाडीमा सवार नरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बाटो काट्ने क्रममा प्रवेशलाई गाडीले ठक्कर दिएको थियो। उनको विराट मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको थियो। घटनापछि चालक मग्रान्ती र सवारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेता आङबेले सामाजिक सञ्जालमा यसबारे जानकारी गराउँदै कानुनी प्रक्रियामा आफूले सघाउने बताएका छन्। आङबेले क्षतिपूर्ति उपलब्ध गराउने कुरामा आफ्नो पूर्ण समर्थन रहेको बताउँदै मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली समेत गरेका छन्। दर्शक महानुभाव, यसैबीच आउन सरको समाचारतर्फ लागौं। नेकपा एमालेमा केपी शर्मा ओलीको विकल्प खोज्नेहरू अपराधी हुन् भन्दै महेश बस्नेतले आफ्नै नेताहरूलाई अपराधी भनेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले अहिले पार्टीभित्र अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नेहरू अपराधी भएको आरोप लगाएका छन्। पार्टी भातृ संगठन युवा संघ लुम्बिनी प्रदेश कमिटिले बिहिबार दाङको तुलसीपुरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै बस्नेतले अहिले सबभन्दा बढी प्रहार एमाले र अध्यक्ष ओलीमाथि भइरहेको उल्लेख गर्दै यति बेला ओलीको विकल्प खोज्न नहुने बताएका छन्। यस्तो बेलामा अध्यक्षको विकल्प खोज्ने कुरा लोकतान्त्रिक होइन, अपराधी कुरा हो, बस्नेतले भनेका छन्। मैले भन्ने गरेको छु, कहिलेकाहीँ गरगहना अथवा नयाँ कपडा किन्नुभयो भने यसको टिकटमा भन्नुहुन्छ देखाएकै हो र भनेर यसपालिको महाधिवेशनमा केपी ओलीलाई अध्यक्ष बनाउने देखाउने नै हो उनले बताएका छन्। केपी ओलीको विकल्प खोज्छु भन्नेहरूले कुतर्क गरिरहेको आरोप लगाउँदै उनले संयमित हुन पनि भनेका छन्। नेता बस्नेतले नेकपा एमालेको रानो माहुरी भनेकै केपी शर्मा ओलीको चित्रण गर्दै भने केपी ओलीलाई कमजोर बनाएर आक्रमण गरेर दुःख दिएर एमाले समाप्त गर्ने विदेशी तथा स्वदेशी डिजाइनमा कुनै पनि हालतमा सफल हुन नदिने बताएका छन्। रानो माउरी एक्टिभ भएसम्म नयाँ माउरी नयाँ रानो बन्न खोज्यो भने अरू सबै माउरी मिलेर त्यो बन्न खोज्ने माउरीलाई टोकिदिन्छन्।
र मारिदिन्छन् उनले भने। त्यसैले अब नेताहरूलाई मारिदिने पनि उनले चेतावनी दिएका छन्। उनले थप भने, केपी शर्मा ओलीलाई हामी कार्यकर्ताले रोयल हनी खुवाएर बलियो रानो बनाउने हो र बलियो नेकपा एमाले बनाउने बताएका छन्। बस्नेतले माधव नेपाल, भीम रावल लगायतका नेताहरूको कडा आलोचना पनि गरे। नेपाली कम्युनिस्ट पार्टीमा उनीहरू समेत भन्दा उनीहरू नेकपा एमालेका पूर्व नेता हुन् भन्न पनि असजिलो हुने अवस्था रहेको टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछाने र छविलाल जोशीको मुद्दामा मिसिल झिकाउन आदेश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी तथा तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा सर्वोच्च अदालतको सक्कल मिसिल झिकाउन आदेश दिएको छ। हिजो तुलसीपुर उच्च अदालत बुटवल इलाका इजलासका न्यायाधीश वासुदेव आचार्य र ओमप्रकाश अर्यालको इजलासले रवि र छविको मुद्दामा मिसाइल झिकाउन दिएको हो। बुटवलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराधको अभियोगमा उनीहरू थुनामा रहेका छन्। जेन्दी प्रदर्शनका क्रममा उच्च अदालत बुटवल इजलासमा आगजानी र तोडफोड भए पनि लामिछाने र जोशी दुवैको मुद्दा फाइल सुरक्षित रहेको अदालतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता माओवादीसँग चुनावी गठबन्धन र नेकपा एमालेसँग सत्ता सहकार्य गर्नु नेपाली काङ्ग्रेसको गल्ती भएको गगन थापाले बताएका छन्। महामन्त्री गगन थापाले प्रश्न उठाइसकिएपछि निर्णायक हस्तक्षेप गर्न नसक्दा पार्टीमा समस्या आएको बताएका छन्। दुई सातादेखि जारी केन्द्रीय कार्य समिति बैठकमा बिहिबार आफ्ना भनाइ राख्ने क्रममा उनले नेकपा माओवादी केन्द्रको हँसिया हतौडामा भोट हाल्ने निर्णय र एमालेसँग सत्ता सहकार्यमा दुवै निर्णय गल्ती भएको बताएका छन्। उनले माओवादीसँगको चुनावी गठबन्धन र एमालेसँगको सत्ता गठबन्धन दुवै काङ्ग्रेसका लागि हानिकारक भएको बताएका हुन्। थापाले भने पार्टीको 14औं महाधिवेशनबाट नेतृत्व फेर्ने खोज्दा नसकिएको स्वीकार गरेका छन्। आफू 13औं महाधिवेशनदेखि नै महामन्त्री पदमा लडिरहँदा पार्टीमा निर्णायक हस्तक्षेप गर्न चुकेको बताए। म 13औं महाधिवेशनमा पनि महामन्त्रीको उम्मेद्वार थिएँ, 14औंमा पनि उठेर जिते। 14औंमा नेता शेखर कोइरालालाई सभापतिका लागि मत मागेकै हो, हालेको पनि हो। उनले भने मैले 68 सालदेखि काङ्ग्रेसका शीर्ष नेताहरूले बिदा लिनुपर्दछ भन्दै आएको छु। 2078मा शेखर दाईलाई सभापति बनाउन खोजेको हो, सकिएन। उनले प्रश्न उठाउँदा उठाउँदै पनि यति बीचमा केही गलत भएको समेत स्वीकार गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल र बङ्गलादेश बीचको मैत्रीपूर्ण खेल बराबरीमा सकिएको छ। नेपाल र बङ्गलादेश बीच भएको फिफा मैत्रीपूर्ण खेल बराबरीमा सकिएको हो। ढाका स्थित नेसनल स्टेडियममा भएको खेल 2-2 बराबरीमा सकिएको हो। पहिलो हाफमा नेपालका अनुभवी खेलाडी रोहित चन्दले हानेको गोल मार्फत अग्रता पाएको नेपाल दोस्रो हाफमा चौधरीले गरेको 2 गोलले नेपाल पछाडि परेको थियो। निर्धारित 90 मिनेटमा गरिएको 3 मिनेटको समयको अन्तिम मिनेटमा अन्तत तामाङले गोल गर्दै नेपालको हार टरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मधेसमा राप्रपाबाट मन्त्री बनेकी भिक्षाको सांसद पद साधारण सदस्य खारेज गर्नका लागि सिफारिस गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट मधेस प्रदेश सरकारमा मन्त्री नियुक्त भएकी कञ्चन भिक्षाको सांसद पद र पार्टीको साधारण सदस्यता समेत नरहने गरी कारवाही गर्न सिफारिस गरिएको छ। पार्टी अनुशासन समितिले उनको पद र साधारण सदस्य समेत नरहने गरी कारवाहीको लागि सिफारिस गरेको हो। यसअघि उनलाई पार्टीले 24 घण्टे स्पष्टीकरण सोधेको थियो। पार्टीको नीति सिद्धान्त र हित विपरीत हुने गरी गैर जिम्मेवारीपूर्वक एवं अनुशासनहीन कार्य गरेको भन्दै राप्रपा अनुशासन समितिले उनीसँग स्पष्टीकरण सोधेको थियो। अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले मध्य प्रदेश सरकारबाट फिर्ता हुन निर्देशन दिएका थिए। उनी पार्टीको सल्लाहभन्दा बाहिर बसेर मधेस सरकारको मन्त्री नियुक्त भएको भन्ने आरोप समेत लागेको छ। यसैबीच यता दर्शक महानुभावहरू, एनपीएलका लागि क्यानले टिकटको मूल्य तोकेको छ। आगामी सोमबारदेखि सुरु हुने नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको दोस्रो संस्करणका लागि टिकट मूल्य तोकिएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार विज्ञप्ति जारी गरेर टिकट दर सार्वजनिक गरेको हो। क्यानका अनुसार पहिलो चरणमा प्रतियोगिताको पहिलो 6 दिनका खेलहरूको लागि मात्र टिकट बिक्री खुल्ला गरिएको छ। साधारण टिकटको मूल्य उद्घाटन खेल र शनिबारको खेलका लागि रु 500 तोकिएको छ भने अन्य दिनका खेलका लागि पनि रु 500 रुपियाँ नै तोकिएको छ। प्लेअफ तथा फाइनलका लागि भने साधारण टिकटको मूल्य 1000 रुपियाँ पर्ने बताइएको छ। यस्तै प्रिमियम टिकटको मूल्य उद्घाटन खेल र शनिबारको खेलका लागि 1500 रुपियाँ तोकिएको छ भने अन्य दिनका लागि प्रिमियम टिकटको मूल्य 1000 रुपियाँ रहेको छ। प्लेअफ तथा फाइनलका लागि 2000 रुपियाँको प्रिमियम टिकट किन्नुपर्ने बताइएको छ। त्यसै गरी फ्यानले सिजनल पासको पनि व्यवस्था गरेको छ। यसैबीच प्रतियोगिताभरिलाई हुने उक्त पासको मूल्य 15,000 रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता आइजिपी कार्कीले पहिलो निर्णय गर्दै कार्यालय सहयोगीदेखि वरिष्ठ सहीसम्मलाई 2 लाखसम्म कर्जा दिने बताएका छन्। नवनियुक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले कार्यालय सहयोगदेखि वरिष्ठ सही र तिनका आश्रित परिवारहरूलाई आकस्मिक कर्जा उपलब्ध गराइने निर्णय गरेका छन्। बिहिबार पदभार ग्रहणपछि नीति निर्माण समिति PCC बैठक मार्फत प्रहरी कल्याण कोषबाट खर्च हुने गरी सहुलियत कर्जा उपलब्ध गराउने निर्णय गरेका हुन्। 5% ब्याज दरमा कर्जा उपलब्ध गराइने निर्णय भएको प्रहरी प्रधान कार्यालयका एक अधिकारीले बताए। उक्त कर्जा स्वास्थ्य, शिक्षा, घरायसी समस्या लगायतका आकस्मिक अवस्थामा दिइने उक्त कर्जाको सीमा 2 लाख रुपियाँसम्म हुने प्रहरी प्रधान कार्यालयले जनाएको छ। कार्की कार्तिक 24 गतेको मन्त्रिपरिषद बैठकबाट आइजिपीको बढुवा भएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाईले अब भीषण आन्दोलन गर्ने भएका छन्। मङ्सिर 7 गतेदेखिको आन्दोलनमा दुर्गा प्रसाईले यातायातहरू व्यवसायीहरूको समेत उनले साथ खोजेका छन्। पछिल्लो समय देशमा विभिन्न खाले आन्दोलन भएका छन्। यसैबीच दुर्गा प्रसाईले दर्शक महानुभावहरू राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानले यातायात व्यवसायीहरूको साथ खोजेको हो। राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र, सङ्घीयता खारेजी लगायतका माग राखेर मङ्सिर 27 गतेदेखि आन्दोलनको घोषणा गरेका दुर्गा प्रसाईले दर्शक महानुभावहरू अब के हुने यो देशमा त्यो भरे हेर्न बाँकी छ। दर्शक महानुभावहरू, निवर्तमान आइजिपी खपाङ्गुलाई अनुमति बिना काठमाडौँ उपत्यका छाड्न रोक लगाइएको छ। आजदेखि अवकाश पाएका प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खपाङ्गुलाई विदेश भ्रमणमा रोक लगाउने निर्णय भएको छ। गएको भदौ 23 र 24 गतेको घटनाको छानबिनका लागि गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगले खपाङ्गुको विदेश भ्रमणमा रोक लगाउने र स्वीकृत बिना काठमाडौँ उपत्यका समेत छाड्न नपाउने व्यवस्था गर्न सम्बन्धित निकायमा पत्रचार गर्ने निर्णय गरेको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माले विज्ञप्ति निकालेरै जाँचबुझ तथा छानबिनका लागि कुनै पनि समय आयोगमा उपस्थित हुनुपर्ने हुँदा आजैदेखि लागू हुने गरी रोक लगाउने निर्णय गरेको जानकारी दिएका छन्। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले आजै गृह मन्त्रालयमा दर्जनीय चिन्ह लगाएर जिम्मेवारी सम्हालिसकेका छन्। आयोगले यसअघि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक केपी शर्मा ओली पूर्व गृहमन्त्री रमेश लेखक सहित 5 जनालाई स्थान हद अर्थात् काठमाडौँ भन्दा बाहिर जानको लागि रोक्ने निर्णय गरिसकेको हो। दर्शक महानुभावहरू, यसैबीच यता सरकार देशलाई चुनावतर्फ नभई सङ्कटतर्फ लैजाँदै गरेको महासचिव शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकार देशलाई चुनावको दिशातर्फ होइन गहिरो राजनीतिक सङ्कटतर्फ धकेलिरहेको आरोप लगाएका छन्। लोकप्रिय नेताहरूलाई लक्षित गरेर स्थान हद गर्ने निर्णयहरूको कारण मुक्त र निष्पक्ष चुनावको वातावरण नबन्ने भन्दै उनले यसले मुलुकमा गम्भीर अस्थिरता निम्त्याउने दावी गरेका छन्। नेपाल खेलकुद महासंघको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै महासचिव पोखरेलले प्रतिनिधि सभाको पुनर्स्थापना नै देशलाई सङ्कटबाट निकाल्ने पहिलो मुख्य उपाय भएको बताएका छन्। उनले भने संविधानलाई सही बाटोमा ल्याएपछि मात्रै 2084मा चुनाव गर्नुपर्ने बाध्यता हुँदैन। आवश्यक परे अर्ली इलेक्सनमा जान सकिन्छ, तर यसको पहिलो शर्त प्रतिनिधि सभाको पुनर्स्थापना हो। नेकपा एमाले कमजोर भइसकेको भन्ने प्रचारलाई हालैका प्रदर्शनहरूले पूर्णतः खण्डन गरेको उल्लेख गर्दै उनले वडा स्तर र पालिका स्तरमा भएको नेकपा एमालेका कार्यक्रमले लाखौं नागरिकको उत्साहित सहभागी देखाएको बताएका छन्। दलहरू सकिए भन्ने भाष्य अब समाप्त भइसकेको छन्। जनताहरू अझै पनि बलियो रूपमा नेकपा एमाले सँगै छन् भन्ने प्रमाणहरू सडकमा देखाइसकेका छन्। पोखरेलले भने देशमा चलेको नवयुवाको आन्दोलनमा बाह्य घुसपेट गराएर स्थितिलाई राज्यहीनतर्फ धकेल्ने प्रयास भइरहेको समेत उनले बताएका छन्। यो केवल केपी शर्मा ओलीको प्रहारमाथि प्रहार भएको मात्रै होइन, देशमाथि प्रहार भएको शङ्कर पोखरेलको आरोप रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता आउनुहोस् अर्को समाचारतर्फ लागौं। गत भदौको जेनजी आन्दोलनको आगोले 8वटा सरकारी गाडी खडानी भएको कोशी प्रदेशमा सार्वजनिक सम्पत्तिको दुरुपयोग रोकिएको छैन। जनताको करबाट चलेको प्रदेशका सभामुखदेखि मन्त्रीसम्मले कानुन र नैतिकतालाई तिलाञ्जली दिँदै व्यक्तिगत स्वार्थका लागि राज्यको सम्पत्ति दोहन गरिरहेका छन्। यसको ज्वलन्त उदाहरण बनेका छन् कोशी प्रदेश सभाका सभामुख अमरबहादुर विष्ट र आन्तरिक मामिला तथा कानुन रेवती रावण भण्डारी हो। दर्शक महानुभावहरू, कोशी प्रदेश सभाका सदस्य तथा पदाधिकारीको सेवा सुविधा ऐन 2075 अनुसार सभामुखले एउटा मात्र सवारी साधन पाउने स्पष्ट व्यवस्था छ। तर राप्रपाबाट सांसद बनेका सभामुख अमरबहादुर विष्टले दुईवटा गाडी प्रयोग गरिरहेका छन्, जसमध्ये एउटालाई पूर्ण रूपमा निजीकरण गरिएको छ। उनले सरकारी गाडीलाई प्रदेश 1040016 0047 नम्बर बनाएर कुदाउने गरेका छन्। उक्त गाडी उनको घरमा तरकारी किन्नदेखि पार्टीका कार्यक्रममा निर्धक्क प्रयोग हुने गरेको स्रोतले बताएको छ। गत भदौ 24 गतेको आन्दोलनमा प्रदेश सभाका अधिकांश गाडी जलेका थिए। त्यसपछि उच्च तहका कर्मचारीहरू पनि गाडीको अभावमा सिटी सफारीमा यात्रा गरिरहेका छन्। लोकान्तरसँगको कुराकानीमा विष्टले कुनै बेला अप्ठ्यारो पर्छ भनेर अतिरिक्त गाडी लिएको बताएका छन्। कुनै बेला अप्ठ्यारो पर्छ भनेर थप एउटा गाडी लिएको हो, अरूहरूले पनि त्यसरी चलाउँदा रहेछन्, विष्टले भनेका छन्। दुईवटा गाडी लिए पनि एउटा मात्र प्रयोग गर्ने गरेको उनको दावी छ। निजी नम्बर प्लेटमा गुड्ने गाडीले उनको तर्कलाई खण्डन गरेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता जनताका छोराहरूले टाउकोमा गोली खाएर देशको न्यायको लागि लड्ने, उता भ्रष्ट नेताहरूले भने देशलाई नै खोक्रो पार्ने अभियान चलाउने भनेर यति बेला सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। सरकारी गाडी निजी बनाएर कुदाउँछन् कोशीका सभामुख, घरमै बसेर भाडा बुझ्छन् मन्त्री भन्दै दर्शक महानुभावहरू यति बेला हंगामा मचिएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद पुनर्स्थापना गर्नुपर्दछ भनेर सडकमा आफ्ना कार्यकर्ताहरूलाई उचालिराखेको अवस्थामा यता जेनजी प्रतिनिधिहरूले भने सांसद पुनर्स्थापनातिर देशलाई लगियो भने फेरि अर्को विद्रोह हुने चेतावनी दिएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण सत्ताच्युत भएदेखि नेकपा एमाले एकसूत्रीय रूपमा सांसद पुनर्स्थापनाको माग उठाइरहेको छ। त्यसका लागि हस्ताक्षर अभियान सुरु गरेको छ। अध्यक्ष केपी शर्मा ओलीदेखि नेकपा एमालेका सबै नेताले निरन्तर संसद पुनर्स्थापनाकै कुरा गरिरहेका छन्। त्यसैलाई निरन्तरता दिँदै पछिल्लो समय नेपाली काङ्ग्रेसभित्र पनि सांसद पुनर्स्थापनाको कुरा उठाउन थालिएको छ। काङ्ग्रेसका निवर्तमान सांसद प्रमुख सचेतक श्याम कुमार घिमिरेले आफै अग्रसर भएर सांसद पुनर्स्थापनाका लागि सभापति शेरबहादुर देउवा पक्षका केही निवर्तमान सांसदहरूको हस्ताक्षर सङ्कलन गरेका थिए। नेता शेखर कोइराला तथा महामन्त्री गगन थापा निकट सांसदहरूले भने उक्त अभियानमा सहयोग गरेनन्। यसरी पहिलो नेकपा एमाले र पछिल्लो समयका नेपाली काङ्ग्रेसका नेताहरूले समेत प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्दै हस्ताक्षर अभियान सुरु गरेपछि जेनजी प्रतिनिधिहरू के भन्छन् त भनेर दर्शक महानुभावहरू प्रश्न सोधिएको थियो। दुई ठूला राजनीतिक दलहरू फागुन 21 का लागि घोषित निर्वाचनमा केन्द्रित हुनुपर्ने बेला सांसद पुनर्स्थापनातिर लाग्नुलाई उनीहरूले दर्शक महानुभावहरू यो निकै प्रतिशोध र खतरनाक कुरा भएको उनीहरूले बताएका छन्। यदि नेताहरू फेरि सांसद पुनर्स्थापनाको बाटोमा गए भने अब विद्रोह अर्को गर्ने बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता दल खोल्दिन, चुनाव पनि लड्दिन भनेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले आफू कुनै राजनीतिक पार्टी नखोल्ने र चुनाव पनि नलड्ने प्रश्न पारेका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बिहिबार बसेको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिँदै उनले यस्तो बताएका हुन्। दल खोल्दिन, चुनाव पनि लड्दिन, गृहमन्त्री अर्यालले स्पष्टोक्ति दिएका छन्। उनलाई राष्ट्रिय सभा सदस्य किरण बाबु श्रेष्ठले दल खोलेर चुनाव लड्ने हो भनेर प्रश्न समेत गरेका थिए। पछिल्लो समय दर्शक महानुभावहरू गृहमन्त्रीले नेकपा एमालेको कार्यकर्ता जस्तो भएको भन्दै सुदन गुरुङले दर्शक महानुभावहरू यसको चर्को आलोचना गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता दीपक खड्काले ओगटेको स्काउटको जग्गामा महानगरपालिकाले डोजर लगाएको छ। लाइभ गर्न भने बालेन निकट सुदन गुरुङ पुगेका छन्। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले स्काउटको जग्गामा बनाएको संरचनामा अहिले काठमाडौँ महानगरपालिकाले डोजर चलाएको हो। खड्काको कम्पनी लामो समयदेखि भाडा नतिरेर अटेर गरिराखेको जग्गामा महानगर प्रहरी सहित डोजर पुग्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह निकट मानिने हामी नेपालका संयोजक सुदन गुरुङ पनि सँगै आएका हुन्। गुरुङले महानगरले संरचना भत्काइदिएको भिडियो आफ्नो फेसबुक पेजबाट लाइभ गरेका छन् र यहाँ रिपोर्टिङमा आएका सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उनले भनेका छन्, यो चाहिँ राज्यको पैसा नतिरेर है, कति वर्षदेखि यो जग्गा कब्जा गरेर बसेको स्काउटको जग्गा होइन, राजनीतिक पहुँचको आधारमा पैसा नतिरेर बसेर जग्गा ओगटेर दादागिरी देखाएर अहिलेसम्म हामीलाई दुःख दिएर हाम्रो पैसा खाएर दादागिरी गरेर बसेको आज बल्ल हाम्रो राज्यले न्याय पाएको छ। आफ्नो सामाजिक सञ्जालको लाइभमा गुरुङले भनेका छन्। यसले सार्वजनिक जग्गा दुरुपयोग गरी बनेका संरचना हटाउने बालेन्द्र शाहको अभियानमा गुरुङले पनि साथ दिएको प्रश्न समेत बुझ्न सकिन्छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच जेनजीका माग पूरा नभएसम्म निर्वाचन हुन नदिने सुदन गुरुङले बताएका छन्। गृहमन्त्री ओमप्रकाश अर्याल नेकपा एमालेको हो कि जस्तो लाग्ने सुदन गुरुङले यसैबीच बताएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मध्य प्रदेशमा यति बेला केपी शर्मा ओलीले झोसेको आगो अझै दन्किराखेको अवस्था छ। अझै पनि दर्शक महानुभावहरू, मध्य प्रदेशमा यति बेला हंगामा मचिएको छ। सात दल एकातिर, नेकपा एमाले एकातिर छ। मधेसका सभामुखलाई पदमुक्तको माग लिएर हस्ताक्षर सहित सात दल दर्तामा पुगेका छन् भने नेकपा एमाले अवरोध गरेको छ। मधेस प्रदेश सभाका सभामुख रामचन्द्र मण्डललाई पदमुक्त गर्न मागसहित सात दलले अविश्वासको प्रस्ताव लगेका छन्।